हजुर।
यो खाजापानी
लु, यो चाहिँ सम्पूर्णमा नमस्कार छ।
आउनु दिपादी आउनु,
आउनुहोस् न दिदी, आउनुहोस् न, बस्नुहोस्।
यहाँ बस्दा भाइले हाल्छ
उहाँहरूले खिचिहाल्नुहुन्छ, मिडियामा आइहाल्छ। यो उहाँले अहिले पदमार्गको लागि पनि खाजा खानको लागि भनेर अहिले भर्खर माथि नै पुगेर हाम्रो दत्त दाईलाई
खाजापानी। हजुर,
ए।
मखाली
दिएर आउनु भएछ।
मकाली क्षेत्र।
अनि यहाँ फेरि मौनता क्षेत्रको लागि पनि भनेर उहाँले यहाँ दिन आउनु भएको छ।
पदमार्गको उता यो मौनता 10,005।
र दिदी शशिकला राई, निङलेखु, धरान 11 बाट 10,005 मौनता क्षेत्र दिदी बहिनीहरूलाई खाजा खानलाई।
दिदी बहिनीहरूलाई खाजा। हजुर
यति भएपछि दिदी बहिनीहरू एकदम फेरि हर्षित भएर है, जोस ढुङ्गा त गिटी त एकैछिनमा उहाँहरूले त है।
हजुर, पुरा जोस जाँगर आउँछ। हजुर हजुर हजुर,
लु thank you दिदी।
हुन्छ, धन्यवाद।
ल अब यी यसरी आउँछ पैसा होइन, मतलब दाताज्यूहरूले।
हजुर हजुर हजुर
अनि त हामी अहिले मात्रै भर्खर कुरा गरौँ।
हजुर।
यहाँ चाहिँ हर्क साम्पाङले चाहिँ सामाजिक सद्भाव भड्कायो, धरानमा सबैलाई फाटो ल्यायो भनेर जुन आरोप लगाएर हिजो के अरे नगरपालिकामा गएर ध्यानाकर्षण पत्रै बुझाउनु
ध्यानाकर्षण पत्र।
ए हजुर।
भयो नि त होइन। अनि तपाईँहरू चाहिँ सद्भाव भड्केको भए यहाँ आउनुहुन्थ्यो होला यसरी पैसा बोकेर होइन।
अनि होइन, त्यो भनेको मान्छेले खुट्टा तान्नलाई जे पनि गर्छन्।
हामी त आफैले दिएको नि खुसीले। अब हामीहरू होइन फिजिकली आउनु भ्याउनु सक्दैनौँ,
ल ए हजुर,
हजुर।
गर्नु सक्दैनौँ।
10,000 पैसा लिएर यहाँ आउनुहुन्छ किनभने उहाँहरूलाई प्रत्यक्ष थाहा छ यो धरान बनिँदैछ भनेर।
हजुर। अनि आफ्नै गाउँ ठाउँ बनेको राम्रो नि।
हर्क साम्पाङ त एउटा पात्र मात्रै हुन् नि त, उहाँले त नेतृत्व लिएको मात्रै हो, तर जति पनि बनेको चिज त हाम्रै संरचना हो नि होइन।
हजुर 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 हजुर
हाम्रो सबै साझा हो यो होइन।
हजुर
यो अहिले हामी बसिरहेको थियौँ, हिजो यहाँ के थियो होइन,
यहाँ त हामी आउँदा नि
हजुर, हो नि त, हो नि।
केही थिएन नि त।
जङ्गलै थियो,
हजुर हजुर
यदि हर्क साम्पाङ नआएको भए हामी जोडिँदैन थिएनौँ,
जङ्गल थियो, केही त थियो।
हजुर हजुर
तपाईँहरू जोडिनुहुन्न थियो, सम्पूर्ण दाताहरू जोडिनुहुन्न थियो, यो टाइल किनिदिने मान्छे हुँदैन थियो, यो बेन्च दिने मान्छे हुँदैन थियो होला होइन।
हजुर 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 हजुर
हामी श्रमदान गरिने थियो, नगरेपछि यो जस्तो थियो त्यस्तै हुन्थ्यो होला, यहाँ छाप्री नै भइरहेको थियो होला होइन।
हजुर
यो त एउटा हामीले चाहिँ भनौँ न हर्क साम्पाङले सबैभन्दा गरेको ठुलो कुरो भनेको चाहिँ एउटा सामाजिक रूपमा हामीले चाहिँ एकता गर्नुभएको छ क्या होइन।
हजुर हजुर, हो नि। हजुर
सामाजिक विकास गरेको कारणले गर्दाखेरि तपाईँ आउनुभयो, म आएँ, यी सम्पूर्ण मिडियाकर्मीहरू एकजुट भयौँ होइन।
हजुर
यसरी बनेको चिजलाई फेरि हामी चाहिँ यसरी बुझ्छौँ, उहाँले चाहिँ त्यो दूरबिनबाट उल्टोबाट हेर्नुहुन्छ कि क्या हो, भड्कायो, विकासै गरेन, धरान बदनाम गर्यो भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर, हो हजुर, हो नि त नि।
यो चाहिँ बुझ्दै नसकिने हेर्नुहोस् त होइन।
अब सोचाइ त्यस्तै हो कसैको।
त्यो कतिपल्ट त्यो अक्षर नि यतापट्टि लेखेको, अब यही अक्षर मैले यतापट्टि लेखेको यतापट्टिबाट हेरेँ भने त उल्टो देखिँदैन त,
हजुर हजुर, उल्टै देख्छ नि,
उल्टो देखिन्छ नि।
बुझिँदैन नि त होइन,
उल्टै। हजुर, उल्टै
उनीहरूले हेरे
यी होइन
उल्टै।
उल्टोपट्टिबाट
यी अर्कै
हजुर
आफू।
देखिन्छ नि त यी अब।
हजुर हजुर, हो होला।
अनि त्यस्तो हो कि हामीले चाहिँ सुल्टोबाट हेऱ्यौँ होला होइन, अनि राम्रै देख्छौँ, उहाँले चाहिँ उल्टोबाट हेरेपछि त केही त देखिँदैन यो त होइन।
उनीहरूले चाहिँ उल्टोबाट हेर्ला। हजुर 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 हजुर, होला।
अनि त्यस्तै हो कि जस्तो लाग्छ। अनि दिदीलाई धेरै धेरै धन्यवाद छ है।
हजुर
धरानमा बनिने हरेक यस्ता गतिविधिहरूमा सम्पूर्ण धरानवासीहरूको ठुलो हात छ।
हजुर
केही मान्छेहरू मात्रै यहाँ फटाहा छन् क्या होइन।
हजुर हजुर
समाजमा पनि त हामी थुप्रै बस्छौँ नि, तर एकजना फटा हुन्छ नि, खुकुरी निकालेर निस्किएपछि ओ अब समाजै त्राइमाम भयो नि त होइन, होइन अरू त छैन यस्तो हुन्छ नि त।
हजुर हजुर हजुर
किनकि ऊ एक्लै सडकमा काट्छु र मार्छु भनेर निस्किन्छ, अनि अब त्यसको छेउमा को जाने, अनि हामी डराउँछौँ क्या। अनि त्यो भएर अनि त्यो चाहिँ धेरै देखिएको, शक्तिशाली देखेको जस्तो, तर त्यहाँ त थुप्रो हुन्छौँ नि हामी।
हजुर हजुर
त्यस्तै धरानमा पनि अहिले हामीले यो सबै कसले गरेर त हामी धरानीहरूले होइन, धरानभन्दा बाहिर पनि गर्नुभएको छ, नेपाली भाषीहरूले शुद्ध गर्नुभएको छ होइन।
हजुर,
तर हामी धरानीहरू नै बढी छौँ नि त यहाँ सहयोग गर्ने होइन, हरेक दिन श्रमदानमा आउने, आर्थिक दान गर्ने।
हो, हुनु पनि पऱ्यो नि। हजुर हजुर
तर केहीजनाहरूले गरेका छैनन्, उनले जन्मजात गर्दैनन् होइन, अरबैपति भए पनि गर्दैनन्, किनकि दिमाग चाहिँ खराब छ नि त।
हजुर, आउँछन् होला नि बिस्तारै। हजुर, पछि आउँछन् उनीहरू पनि, आइहाल्छ बिस्तारै।
उसको गोजीमा अरब छ तर दिमाग खराब भएपछि त अब उसले त आउँदै आउँदैन नि यहाँ त होइन।
हजुर
तर जति आउनु भएको छ,
पैसाले मात्र केही हुन्न, दिमाग चाहिन्छ।
हजुर हजुर,
यति आउँदा नै यति बन्यो भने अझ सबै मिल्यौँ भन्न, अनि धेरै बनिन्छ, छिटो बनिन्छ, छिटो विकास हुन्छ भन्ने मात्रै हाम्रो
हो, हजुर,
केही छैन। अब भिरमा जानेलाई त राम राम भन्ने हो होइन, अब काँधै हाल्न सकिँदैन भने जस्तै हामी त भन्ने हो, आउनुहोस्, जोडिनुहोस् होइन, सहभागी हुनुहोस् भन्ने हो।
काँध हाल्नु सकिँदैन। हजुर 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 हजुर
यसरी यहाँ पैसा लिएर आइदिनु छ, अनि हामीलाई पनि ऊर्जा मिल्छ होइन, अझै हामी काम गरौँ जस्तो लाग्छ, गरी पनि रहेछौँ।
हजुर, हो नि। हजुर हजुर, यो त आफै हाम्रो मनले दिएको नि त। हजुर हजुर,
हजुर, अनि लु दिदीलाई धेरै धेरै धन्यवाद छ सहयोगको लागि है।
हजुर, हुन्छ, धन्यवाद। हजुर, ल ल, हस्, हजुर, हुन्छ, हजुर।
लु यसरी नै हामी एकजुट हुनुपर्छ। बरु सल्लाह सुझाव तपाईँहरूले चाहिँ गाली गर्दा हुन्छ, त्यहाँ भएन, यस्तो हुनुपर्ने होइन, त्यहाँ यस्तो हो गर है भनेर तपाईँहरूले आएर तपाईँहरूले गाली गर्दा चाहिँ हामी गुनासो हुँदैन, किनकि तपाईँहरूले त सहयोग पनि गर्नुभएको छ नि।
हजुर हजुर
अनि काम बिग्रिँदैछ भने गाली पनि गर्नुपर्छ, तर कामै नबिग्रिकन गाली गर्नु त भएन होइन।
हो मिल्दैन।
काम बिग्रियो भने चाहिँ गाली गर्नुपर्छ, तर काम गरिराखेको मान्छेलाई सधैँभरि गाली नै गरिराख्यौँ भने होइन, त्यो त काम बन्दैन नि त होइन।
हजुर
त्यो हुनाले दिदीहरूलाई धेरै धेरै धन्यवाद छ यसो आइदिनु भएकोमा।
ल ल हुन्छ हुन्छ, धन्यवाद। ल ल हुन्छ।
Thank you.
अनि दिदीहरू हजुरहरू धरानी 11?
आज धरान 11 15।
ए हजुर। अनि किन यता यसरी सहयोग गर्न मन लागेको चाहिँ?
ए होइन, अब त्यतिकै नि, अब हामी त त्यति हिँड्नु सक्दिनँ, फिजिकली सकिँदैन।
हजुर। ए हजुर।
त्यो यसो चिया पानी भयो भने यसो सहयोग सानोतिनो।
हजुर। ए श्रमदानमा आउन नसके पनि श्रमदानमा होइन?
हजुर हजुर हुन त धरानै हो, तर अब त्यति आइएको चाहिँ छैन,
हजुर। हजुर।
त्यति नै होला भाइ। भयो होला भाइ।
अरू त बोल्नु आउँदैन।
हुन्छ हुन्छ।
हुन्छ दिदी, हस् हस्।
श्रमदानमा गएको थिएँ उहाँहरू पनि।
ए
अहिले माथि दाइसँग पानी लाएर
पानी लाएर आएँ।
ए हजुर।
अनि यसो घुमेर कस्तो हुँदैछ भनेर। अनि म चाहिँ अहिले चाहिँ काठमाडौँ बस्थेँ, अनि अहिले चाहिँ यसो धरान आएको थिएँ।
ए तपाईँ चाहिँ कहाँबाट आउनुभएको? हजुर।
धरान आएको बेला यहाँ भाइ बहिनीहरूसँग आएको थिएँ। अनि माथि गएको, माथि दाइले म जीवन जिमी पूर्वेली नै हो हुन चाहिँ, तर काठमाडौँ बस्थेँ।
के नाम हजुरको? जीवन जिमी। ओहो। हजुर।
अनि दाइले यहाँ पानी हाल्दै हुँदो रहेछ, अनि दाइसँग पानी सानी हालेर अनि यता उता गरेर उहाँ दिदीहरू आउनुभएछ।
ए।
अनि दिदीले बोलाउनु भएर अनि उहाँसँगै अनि गफ गरेर माथि पनि हल्का सहयोग गरेर अनि धेरै राम्रो।
कस्तो लाग्यो त यो ठाउँहरू?
हामी पूर्वेली पनि त्यति धेरै कमजोर छैनौँ, हामीसँग नि केही गर्ने क्षमता छ। हामी एकजुट हुनुपर्छ, यो एक्लैले सक्ने काम होइन। हामी एकजुट भएको कारणले यति धेरै हाम्रो विकास भएको छ। अझै पनि हामी एकजुट भएर मान्छेले पैसाले मात्रै होइन, हातले एउटा ढुङ्गा मात्रै उठाइदियो भने पनि एक थुकी सुकी सय थुकी नदी भन्ने थाहा छ। एकजनाले अब मात्रै ढुङ्गा फ्याल्यो भने खाइस् भने त त्यही ठाउँमा 100जनाले एउटा एउटा ढुङ्गा फ्याल्यो भने त धेरै हुन्छ नि त। अनि यसरी गरेर अब एकजुट भएर यत्रो विकास। पहिले त यहाँ केही थिएन नि, हामी पहिले आउँदाखेरि यहाँ त पहिले हामी यहाँनिर हामी कलेज पढ्दाखेरि पुरै यहाँ जङ्गलै थियो नि, यो मात्र बाटो थियो, अनि पुरै यता जङ्गल थियो, यहाँ केही थिएन।
ए तपाईँ पहिले पनि आउनु भएको थियो? अह।
यता खोल्ची खोल्ची गयो अनि पानी थियो, पानीमा यसो पौडी खेल्यो आयो, त्यस्तो थियो। अहिले धेरै विकास भएछ, धेरै खुसी लाग्यो, राम्रो भएछ। हामी पहिला विदेश हुँदा पनि अब भिडियोहरू हेरिरहेको थियौँ होइन।
ए तपाईँ विदेश पनि जानुभयो?
विदेश कतर बसेर आयो 3-4 वर्ष, त्यति बेला पनि हेरिन्थ्यो, आउनु मन पनि थियो।
हजुर।
अस्ति एकपल्ट आएको थियो, फेरि आज पनि आयो, खुसी लाग्यो। अब यस्तो विकासहरू हामी पनि अब राम्रो लाग्छ।
अब
अब विकास भएको अरूको नेताहरूले त खासै उपलब्धि गरेनन्, मलाई मन परेन। अब अहिले उहाँले चाहिँ धेरै राम्रो गरिरहनु भएको छ। मान्छेले कुरा काट्छ, हर्क साम्पाङ हाम्रो मेयर साहबको कुरा काट्छ, नकाट्ने होइन काट्छन्।
हजुर।
तर अब उहाँलाई चाहिँ कसरी काट्छन् भन्दा त्यही आँखाले अब अगाडिबाट काम देखेका छैनन् होइन, काम गरेको देखेको छैनन्।
हजुर।
त्यही उही फोटोको भरमा उहाँले यसो भिडियो बनाएर यसो सानो स्ट्याटस लेखेको भरमा होइन, मान्छेसँग जब उहाँसँग काममा अगाडि आएर काम गर्छन् नि अनि चाहिँ थाहा हुन्छ उहाँ कस्तो मान्छे भन्ने कुरा होइन। यहाँनिर काम गर्ने मान्छेलाई सबैले सम्मान गर्नुहुन्छ किनभने उहाँ श्रमदानको श्रमबारको दिन, शनिबार भनौँ न, श्रमबारको दिन बिहानदेखि बेलुकासम्म यहाँ सबैसँग सँगै काम गर्नुहुन्छ, सँगै हिँड्नुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई थाहा छ नि त हर्क साम्पाङ कस्तो भनेर। अब अरूलाई त ए एकछिन त्यो यसो भिडियो थोरै हेरेको भरमा अनि त्यो के भन्छ स्ट्याटस थोरै लेखेको भरमा मान्छेलाई जस्तो देख्यो त्यस्तै त भन्यो भने, अरूलाई उहाँले अब त्यस्तै देखिरहेको छ त्यस्तै गरेर त त्यस्तै त भन्यो भने मान्छेले चेतावनी ल्याउने भनेर कि उनीहरूको दिलमा छुने गरी लेखेर आउँछ। उहाँले त धेरैजना मान्छेले परिवर्तन गराउनु भएको नि त, धेरैजना मान्छेलाई उहाँले परिवर्तन गर्नुभयो।
हजुर।
मतलब खराब मान्छेलाई पनि उहाँले सही बाटोमा धेरैजना ल्याउनु भयो होइन। अब पहिले पहिले अब उता यहाँ हाम्रो धरानमै कति नसा गर्थ्यो, अब हुन्छ नि के केहरू लघु लघु पदार्थ भन्छ नि त्यो, अब के भन्छ गाँजा गोटीहरू के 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 भन्छ, म त खासै खाँदिनँ, मलाई मतलब पनि हुँदैन त्योहरू अब हुन्थ्यो।
हजुर।
अहिले छैन त्यस्तो, धेरै छैन, अब त्यो अलिअलि अलिअलि छ। अनि धरान त अब पहिलेदेखि नै नेपालको लगभग सेकेन्ड नै होला होइन, सरसफाइमा धरान त सेकेन्ड नै हो।
हजुर। हो, तपाईँले यति यसो भनिरहँदाखेरि हर्क साम्पाङ आए पछाडिको परिवर्तनहरू तपाईँले बाहिरबाट आएर पनि यहाँ देख्नुभयो, आफै प्रत्यक्ष आएर हेर्नुभयो, र पनि उहाँको विरोधहरू भइरहेछ, किन होला यो? के लाग्छ तपाईँलाई?
त्यो उहाँको विरोध,
तपाईँ एउटा युवा व्यक्ति, युवा दृष्टिकोणबाट तपाईँले हेर्दा।
उहाँलाई विरोध गर्नु भनेको त्यो आफ्नो खुट्टामा आफै बन्चाएर हान्नु हो। त्यो चाहिँ त्यो भनेको जुन मान्छेले उहाँको विरोध गर्छ नि त्यो मान्छेले केही न केही रूपमा भित्री रूपमा उहाँहरूले अरू नेताबाट केही न केही कमिसन खाएको हुनुपर्छ, त्यत्तिकै गर्दैन मान्छेले।
हजुर।
तैँले यति बोल्दे त्यो बापत तँलाई म यति पैसा पे गर्छु, नत्र त बोल्दैनन् नि मान्छेले।
अथवा परिचालित भएको हुनुपर्छ।
अब परिचालित हुनुपर्छ या त्यो मान्छेले कि खुवाएर अब कति मान्छे त रक्सीको भरमा अहिले बिक्छन् नि त, अब सबैलाई भनेको होइन, तर जो बिक्छ त्यो बिक्नेलाई त बिक्छ भन्न पाइन्छ नि होइन, जो बिक्छ नि त्यसलाई त बिक्छ भन्नु मिल्छ। कोही कति मान्छे एक गिलास रक्सीको भरमा बिक्छ, म तँलाई यति रक्सी किनिदिन्छु यो बोल्दै भन्छ परिचालित हुन्छ, कसले पैसाको भरमा हुन्छ, त्यही भरमा मात्रै बोलेको हुन्छ होला सायद, नत्र मान्छेले देखेको र सँगै काम गरेको मान्छेले यसरी भन्दैन पनि मलाई जहाँसम्म लाग्छ।
भनेपछि जो मान्छेहरू एकदमै विरोध गरिराखेको छ यो हर्क साम्पाङ श्रमदान अथवा यहाँको कामहरू, ती मान्छेहरू यहाँ आएर के काम भइरहेछ भनेर हेरेको छैन,
जहाँसम्म हेरेको छैन, हेरे पनि उनीहरूले अरूको नाममा त्यो पैसाको लागि गरेको छन् जहाँसम्म लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई?
हेरे पनि पार्टीको त्यो झोले नेताहरूको मान्छेहरूले चाहिँ, नत्र बुझ्ने मान्छेले, एउटा विकास चाहने मान्छेले, नेताहरूबाट वाक्का दिक्का भएको मान्छेहरूले त्यसरी भन्दैनन्। एउटा पढेको मान्छे, आमा बाबाबाट राम्रो शिक्षा लिएको मान्छेले त त्यसरी भन्दैनन् जहाँसम्म लाग्छ। उहाँहरूले त विकास चाहने हो, अर्काको देशमा कति काम गर्न जानु, आफ्नै देशमा गरौँ भन्ने सबैले चाहना हुन्छ। तर अब त्यो भनेको यस्तो गर्ने भनेको त्यो नेताहरूबाटै जहाँसम्म लाग्छ।
यो राजनीतिक दलहरूले हर्क साम्पाङलाई मन नपराउनु स्वाभाविक पनि हो होइन, किनभने ती दलहरू अनि गठबन्धन गरेकाहरूलाई पछारेर उहाँ एक्लो व्यक्ति स्वतन्त्र उदाउनु भएको हो नि त होइन।
हजुर हजुर,
तर युवाहरू जो तपाईँ जस्ता युवाहरू, सचेत युवाहरू होइन, हिजो चाहिँ यही दलले नेताहरूले देश बिगाऱ्यो खत्तम बनायो भन्नेहरू पनि फेरि अहिले विरोधमा उत्रिएको, विरोध गरेको देखिन्छ। किन यस्तो भयो होला?
त्यो जहाँसम्म लाग्छ मलाई चाहिँ अब पहिला भनेको देशलाई माया गर्नु खोज्थे, गर्थे भन्न मिल्दैन, खोज्थे भन्ने हो।
हजुर। अँ
गर्ने भएदेखि तिनीहरू कहिले पनि चेन्ज भएर त्यो लफडा गर्ने मान्छेको खुट्टा तान्नेमा जाँदैन।
उहुँ,
त्यो न त गर्नु खोज्थे भन्न मिल्छ त्यसलाई, खोज्थे, त्यो खोज्न आँटेको मान्छेहरू फेरि पहिलेकै उमा आउनु सक्छन् क्या।
अँ
मतलब त्यो कहाँ हुन्छ झगडा, कहाँ हुन्छ लफडा, कहाँ रक्सी खान पाइन्छ त्यतातिर जाने मान्छेहरू त्यस्तोहरू, कहाँ बाइक हुइकाउन पाइन्छ, त्यो भनेको बाउआमाको सम्पत्ति सिद्ध्याउने, बाउआमाको सम्पत्तिले राजा गरेको मान्छेहरू त्यसरी भन्ने, त्यसरी गर्ने हुन्।
अँ
अब आफ्नै सम्पत्तिबाट आफैले दुःख गरेर होइन विकास चाहने मान्छेहरू त्यसरी गर्दैनन्।
उहुँ, उहुँ,
आफ्नो देशको विकास खोज्ने मान्छेहरू, आफूले सङ्घर्ष गरेको आएको मान्छेले कहिले पनि अर्काको खुट्टा तानेर यो राम्रो भएन त्यो गर्ने, यसलाई यो कामबाट निकाल्ने होइन। कति मान्छेहरूले पाइप काट्दिए, पाइप पनि काटे, डाडेलो लाए, त्यो मान्छेहरू परिचालित नै भएको मान्छेहरू हुन्।
उहुँ।
त्यसरी बुझ्नुपर्छ। अब यो चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ सबै यो राजनीति मलाई मन पनि पर्दैन, त्यो सबै राजनीतिले गर्दा नै यस्तो भएको हो।
त्यही त, यो राजनीति है युवाहरूमा वितृष्णा छ नि त एकदमै होइन।
हजुर,
राजनीतिक दलहरूले सही ढङ्गले काम गरिदिएको भए होइन यो परिस्थिति त बन्दैन थियो होइन।
आउँदैन थियो यो परिस्थिति, आउँदै आउँदैन थियो। तर मलाई धरानको विकासमा चाहिँ जहाँसम्म लाग्छ यो परिस्थिति आएको पनि एकदम ठिक लाग्छ।
निराशा छ युवाहरूमा, निराशा छ। अँ
किन भन्नुहुन्छ भने तपाईँको यो परिस्थिति नआउनु भने त्यो नेताहरूले गरेको भए त रोडतिर मात्रै विकास गर्थ्यो नि, उतैतिर केही विकास गर्नु र टावर सावर बनाइदेला थियो होइन, केही अब अलिक राम्रो नेट फ्री नेट बनाइदेला, अरू त्यहाँभन्दा त गरेको मलाई थाहा छैन होइन।
उम्, अँ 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 उम्, अँ अँ
अब हर्क साम्पाङ जस यो धरान एरियामा चाहिँ नेताहरूभन्दा उहाँ आएको राम्रो, किनभने उहाँले हेर्नुहोस् न अब यहाँनिर अर्काको ठाउँमा फुल अर्काको ठाउँबाट ल्याउनु परेन होइन, आफ्नो ठाउँमा टिप्यो, पैसा धेर तिर्न परेन, आफ्नो अर्ग्यानिक जे चिज पनि अर्ग्यानिक पाइयो नि त।
राम्रो भयो। अँ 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 उम्, उम्, उम्,
अब अलि 2-4 वर्ष पछाडि हाम्रो आँप फल्छ, अम्बा फल्छ होइन, अर्की केरा पनि फल्छ, अर्काको एक ठाउँबाट इन्डियाबाट ल्याउनु परेन, अर्काको ठाउँबाट ल्याउनु परेन, अनि यस्तो विकास पनि हुँदैन थियो।
उम्, उम्,
यो पानी लगभग आउँदैन पनि। तपाईँको 30 वर्षदेखि ट्राई गरिराखेको, 27 वर्ष होइन, 27 वर्ष होला होइन कोकाको पानी पनि ट्राई गरेको।
कोकाको त अब त्यो कल्पनै गर्न सकिँदैन थियो। उहुँ, निकै अगाडि पनि गरेको थियो अरे भन्ने सुनिएको।
27 वर्ष भन्ने मैले कता कतै सुनेको थिएँ। 27 वर्षदेखि गरिरहेको कामको अनि अहिलेसम्म यहाँ खोइ विकास छैन।
अँ अँ
यहाँ जम्मा 45 दिन होइन, 45 98 दिनमा पुरै अनि पाइपै ल्याउनु हो।
98औँ दिनमा।
यो त योभन्दा खुसीको कुराहरू के हुनसक्छ र श्रमदानबाटै अझै पनि विकास गरिरहनु भएको छ।
पक्कै पनि, पक्कै पनि। अँ उहुँ,
आफै उहाँ शनिबार शनिबार श्रमदानको दिन त उहाँ आफै पनि आएर खटिरहनु भएको छ।
अँ
यस्तो हामीले एउटा जनप्रतिनिधि नै भनौँ होइन, उहाँ त उहाँ जस्तो मान्छे पाउनु भनेको हाम्रो धरानलाई गर्वको कुरा हो।
उहुँ,
जस अरू नेताहरूले फटा नगरेको भएदेखि सायद उहाँ जस्तो बुझ्ने मान्छे र देशको लागि मर्ने मान्छे पाइन्न थियो।
उहुँ, अँ
खुसी लाग्यो उहाँ जस अलिक यसो थोरै बुझ्दा चाहिँ विकास चाहिँ पहिले नै गर्नुपर्ने थियो नेताहरूले, तर थोरै अलिकति छड्के तरिकाले अलिकति बङ्ग्याएर बुझ्दा चाहिँ थोरै बुझ्दा चाहिँ जस पहिले नेताहरूले नगरेर अहिले उहाँ आएको चाहिँ एकदम राम्रो।
अँ
उहाँ नेताहरू यत्रो वर्षमा नगरेको जम्मा 2 वर्ष पनि भएको छैन, उहाँले यत्रो विकास गरिरहनु भएको छ।
उहुँ, पक्कै पनि। उहुँ, अँ
मान्छेले कुरा काट्ने भनेको यो भएन त्यो भएन भनेर भन्ने भनेको जुन मान्छेले आँखाले देखेको छैन, आफूले अब लाइभ आएर हेरेको छैन, त्यही मान्छेले कुरा काट्ने हो।
उहुँ,
यसो त्यो स्ट्याटस उहाँको स्ट्याटस हेरेको भरमा गर्ने, जुन मन नपराएर जुन मान्छे लाइभ आएर उहाँलाई देखेछ, उहाँसँग दिनभरि काम गरेका गरेको मान्छे हुन्छ नि, अर्को पार्टीको मान्छे पनि उहाँलाई आएर सम्मान गरेको पनि छ नि कतिपय, ढोकेको पनि छ, छोरा भनेको छ, कति मान्छेले खाता लगाइदिएको पनि छ नि।
स्ट्याटस मन नपराएर। गरेको छ, गरेको छ एकदमै।
त्यो हुनुपर्यो, एउटा देशभक्ति छोरा भनेको त्यो हुनुपर्छ। तर मान्छेले त्यो देखेको भरमा त्यो कुरा काट्छन्। मलाई यो कुरामा खासै इन्ट्रेस्टै लाग्दैन, मलाई हेर्दिनँ पनि। यो त उनीहरूको कुराहरू अब त्यो विरोध गरेको कुराहरूमा चाहिँ म चाहिँ अब कमेन्टहरू गरिदिइहाल्छु फेरि। अब आँखाले नदेखेसम्म भन्ने हो, जब आँखाले हेर जा अनि चाहिँ बुझ्ने हो। अब काठमाडौँभित्रदेखि यता मान्छेले धेरै, काठमाडौँदेखि उताको मान्छेले प्रायः त्यसरी भन्दैन है, बाहिर बाहिरको त्यो काठमाडौँदेखि उता उता सुदूरपश्चिम पश्चिम मान्छेले भन्दैन। काठमाडौँदेखि यता जो मान्छेले उहाँलाई अलिकति चिन्नु भएको छ, उहाँको अलिकति नेताको झोलेहरू छ, तिनीहरूले भन्ने हो। तिनीहरूले आओस् हेरोस्, काम मन परेन भने यो भएन है, यसरी गरौँ है भनेर सल्लाह सुझाव दियोस्। त्योभन्दा राम्रो कुराहरू के हुन्छ र होइन? सबै कुरो आफूले डिसिजन लिनुभन्दा नि ग्रुपिङ भएर डिसिजन लिएर यो भएन यसरी गर्दा राम्रो हुन्थ्यो कि हुन्छ भन्न पनि मिल्दैन होइन, अरू पनि सरसल्लाह त सुन्नु पऱ्यो, हुन्थ्यो कि भनेर यसो सल्लाह दिनु त राम्रो कुरो हो। त्यो गर्नुको सट्टा किन खुट्टा तान्नु पऱ्यो त होइन र? बरु त्यो गर्नु नि हो, यसरी गरेर अगाडि बढ्नुपर्छ।
आफू पनि आउनु पर्यो फिल्डमा, सल्लाह मात्रै दिएर पनि भएन फेरि होइन।
आफू नै आउनु पऱ्यो, आफू आएर सल्लाह दिनु पऱ्यो, आफू पनि गर्नु पऱ्यो, खटिनु पऱ्यो।
लु है मेयर साहब, हो मेयर साहब लु यो होइन कि यसो पनि गरौँ न, लु म पनि आउँछु भोलि या पर्सि, अथवा लु हाम्रो टोली आउँछ भनेर चाहिँ, किनभने
हजुर हजुर। अब उसले आएर अब मेयर साहबले दुईवटा ढुङ्गा बोक्दाखेरि उसले एउटै मात्रै बोकिदियोस् न, कमसेकम ऊ आएर लाइभ बसेर सँगै सल्लाह त लिएको छ नि। यसरी गर्दा आइरहोस्, श्रमदानको टाइममा आइरहोस्, दिनमा एउटा ढुङ्गा बोकिदियोस्, एउटा एउटाले नि हुन्छ नि त। अब उहाँले एउटा बोक्ला, अर्कोजनाले एउटा, यसरी हुन्छ नि त विकास। अब आउने नै पहिले स्ट्याटस हेरेको भरमा लफडा गर्यो, नाना भाती भन्यो, त्यो त राम्रो हुँदैन, कहिले पनि विकास हुँदैन देश यसरी।
पक्कै पनि एकदमै खुसी लाग्यो तपाईँसँग आज यो संजोगले यहाँ भेट भयो होइन।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद।